बाँसबारी छालाजुत्ता कारखानाको जग्गा उपभोग गरिरहेको चौधरी समूहले उक्त जग्गामाथिको हकदाबी फिर्ता लिएको छ। बाँसबारीको जग्गा सरकारीकरण भएपछि त्यसविरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेको सिजी चाँदबाग रेसिडेन्सी प्रालीले सर्वोच्च अदालतमा दायर दुवै रिट निवेदन फिर्ता लिएको हो। सिजी चाँदबागको तर्फबाट अध्यक्ष सञ्जय कुमार ठाकुरले दुईवटा रिट निवेदन फिर्ता लिन सर्वोच्च अदालतमा निवेदन दर्ता गरेका थिए। मंगलबार दर्ता भएको निवेदनमाथि सुनवाई गरी न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र नेप्रध्वज निरौलाको इजलासले माग बेमोजिन हुने भनी आदेश गरेका हुन्। त्यो आदेशसँगै दुवै रिट निवेदनको औचित्य सकिएर मुद्दाको गलत कट्टा समेत भइसकेको छ। यो आदेशसँगै चौधरी समूहको सिजी चाँदबाग रेसिडेन्सीले बाँसबारीको जग्गामाथिको हकदाबी समाप्त भएको छ। सरकारीकरण भइसकेको उक्त जग्गामाथि अब चौधरी समूहले फेरि दाबी गर्ने अवस्था छैन। एकपटक दर्ता भएको रिट निवेदन फिर्ता लिएपछि फेरि त्यही माग दाबी लिएर अदालतमा कानुनी उपचार खोज्न जान पाइँदैन। सरकारले यसअघि नै बाँसबारीको जग्गा सरकारीकरण गर्न निर्णय भइसकेको छ। बाँसबारी जग्गा ठगी प्रकरणबारे अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छुट्टा छुट्टै अनुसन्धान गरिरहेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले माघको पहिलो साताभित्र अनुसन्धान प्रतिवेदन टुङ्गाउनु पर्नेछ। अख्तियारका लागि भने हदम्यादको बाध्यता छैन। गत वर्ष अनुसन्धान गरिरहेको अख्तियारले अनुसन्धान टुङ्ग्याउन सकेका छैनन्।